जुन गद्दार नेता छ त्यसलाई चुनावबाट बहिष्कार गरेर देखाउनुहोस्। र हाम्रो पार्टीभित्र यदि कोही राजनीतिलाई व्यवसाय गर्नेछन् भने यो पार्टी आजका दिनबाट छोडेर जानुहोस्। अबको लडाइँ काङ्ग्रेससँग होइन, अबको लडाइँ एमालेसँग होइन, अबको लडाइँ माओवादीसँग होइन, अबको लडाइँ भ्रष्टाचारका विरुद्धको लडाइँ हो। चाहे त्यो हाम्रो पार्टीभित्र हुन्छ, चाहे हाम्रो पार्टीभन्दा बाहिर हुन्छ। भ्रष्टाचारी हाम्रो परम शत्रु हो, परम दुश्मन हो, त्यसका विरुद्धको लडाइँ हो। सबैले साथ दिनुहोस्, एकपटक साथ दिनुहोस्। आज त्यो दरबारलाई भत्काएर विदेशी बात ल्याउनेहरूको अब यो देशमा अन्त्य हुन्छ भन्ने कुरा देखिएको छ र अन्त्य गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। यो के गर्नुहुन्छ? आफ्नै घरमा बम हानेर रमाउने, आफ्नै घर बम हानेर रमाउने, आफ्नै घरमा आगो लगाएर रमाउने, अनि आफ्नै स्कुल बन्द गराएर हडताल गरेर रमाउने। यसको भन्नु भनेको घरबाट आफ्नै बाबुआमालाई लखेटेर ठुलै क्रान्ति गरे भनेर सोच्ने, त्यो क्रान्ति होइन, त्यो विनाश हो। त्यो विनाशका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी उठेको छ, जागेको छ। हामी हतियार उठाउँदैनौँ, तर हामी भोटको राजनीति गर्छौँ। एकपटक यो देशद्रोहीहरूलाई चुनावबाट हटाइदिनुहोस् भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु। के का लागि भोट हाल्नुहुन्छ? देश बेच्छौँ त्यही भएर भोट हाल्छ, चिज पास गर्छौँ त्यही भएर भोट हाल्ने देख्नु भएन? व्याख्यात्मक टिप्पणी आयो, त्यो व्याख्यात्मक टिप्पणी सुनेर अहिले झन्डा बोक्नेहरू जति त्यो व्याख्यात्मक टिप्पणी गरेर एमसिसी पारित गरेर यो देशलाई बर्बादतिर धकेल्न ती नेताहरू जति दोषी छन् त्योभन्दा बढी दोषी तपाईँको दुल्लुमा व्याख्यात्मक टिप्पणीका झन्डा बोक्नेहरू छन्। तिनीहरूलाई म भन्न चाहन्छु, नेपाल आमा बेच्ने जति नेताहरूको तपाईँको हात छ त्योभन्दा बढी हात तिमी कार्यकर्ताहरूको छ। यो कुरा अब तपाईँ उम्किन पाउनुहुन्न। कसरी उम्किन पाउने? जब तपाईँका नेताहरूले देशै बेच्दाखेरि त्यही नेतालाई फुलमाला लाउने भनेको त्यो नेता जति दोषी छ तपाईँ त्यति दोषी हो। त्यो नेताले भ्रष्टाचार के का लागि भोट हाल्ने? अहिले नेपाली काङ्ग्रेसले भनेछन् के गाउँ गाउँमा जाउँ जिताउँ भनेछन्। के का लागि जिताउने? काङ्ग्रेसले जिताएर फेरि 44वटा संस्थान बेचेर खाने, वाइटबडी किनेर खाने, निर्मलाको बलात्कारपछि हत्या गरेर चुपचाप लगेर सुतेर बस्ने, देशभरि भ्रष्टाचार गर्नका लागि भोट हाल्ने, अनि यो दुल्लुको बाटो जिन्दगीभरि पिच नगर्नका लागि भोट हाल्ने। यदि त्यसका लागि भोट हाल्ने हो भने तपाईँ हाल्नुहोस् भन्छु, हामीलाई केही जाँदैन। के जान्छ हामीहरूको? बिग्रिने कसको? नेताको केही पनि बिग्रिँदैन, बिग्रिने तपाईँ जनताको। यदि तपाईँले सही जनप्रतिनिधि चुन्नुभयो, यदि राम्रो जनप्रतिनिधि चुन्नुभयो भनेपछि तपाईँको स्वास्थ्य पनि निःशुल्क गर्न सकिन्छ, शिक्षा पनि निःशुल्क गर्न सकिन्छ, बाटो पनि बनाउन सकिन्छ। तर यदि तपाईँले गलत जनप्रतिनिधि चुन्नुभयो भने हालत अहिलेको दुल्लु जस्तै हुन्छ। यसका लागि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले दुल्लुबाट मेयर खडा गर्छ, चुनावका लागि खडा गर्छ, यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव लड्छ। र चुनावका लागि म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारले मन्दिर जाने, शपथ खाने, चुनावमा उम्मेद्वार दिनभन्दा अगाडि एउटा घोषणा के गर्ने भने भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दिने, होइन भने उम्मेदवारी हामी रद्द गरिदिन्छौँ। त्यसका लागि हामी अनुरोध गरेका छौँ। आज हामी पवित्र भूमिमा छौँ, श्रीस्थान यहाँ छ, पादुका स्थान त्यहाँ छ, तर तपाईँ भोट कसलाई हाल्नुहुन्छ? यही श्रीस्थानलाई जलाउनेहरूलाई भोट हाल्नुहुन्छ। तपाईँ भोट कसलाई हाल्नुहुन्छ? यही श्रीस्थानमा तपाईँको लात्तीले हान्नेलाई भोट हाल्नुहुन्छ। अनि यो देशको धर्म निरपेक्ष बनाएर तपाईँको घर अगाडिको सुनलाई कौडीको दाममा बेच्नेलाई हाल्नुहुन्छ। तपाईँ त्यति नै दोषी हो जति नेता दोषी छन्, त्यहाँभन्दा 2 गुणा बढी दोषी तपाईँ। तपाईँहरूले के गर्नुभयो? विश्वको 121 करोड हिन्दूहरूको पवित्र स्थल श्रीस्थान हो। पादुक स्थान श्रीस्थान भनेको अहिले पनि महाभारतमा पढ्ने हो, विभिन्न धर्मग्रन्थमा पढ्ने हो भने उहाँहरूको बारेमा व्याख्यान गरेको भेटिन्छ। विश्वका 121 करोड मध्ये 1% मात्र हिन्दू धर्मावलम्बी यो पादुक स्थान र श्रीस्थानमा यो दुल्लु नगरपालिकामा ल्याएर देखाउनुहोस् त। एकजनाले तपाईँको 1% मात्र आयो भने 1 करोड 21 लाख मान्छे यहाँ आउँछ। 1 करोड 21 लाख मान्छेले एकजना मान्छेले 10,000 मात्र खर्च गर्यो या 2,000 मात्र खर्च गर्यो भने खरबौँ रुपियाँ नेपाल आउँछ। त्यो पैसाले दुल्लुको विकास हुन्छ कि हुँदैन? घरको अगाडि सुन राख्ने, सुनको थाली समाउने अनि भिख मागेर विदेशीका अगाडि डोनेसन माग्नेहरूलाई भोट हाल्ने तपाईँहरू त्यति नै दोषी हो जति यो नेताहरू छन्, त्यहाँभन्दा बढी नै दोषी हो। यो सुधार्नुहोस्। हामीले हिन्दू राष्ट्र त्यत्तिकै भने होइनौँ। के का लागि हिन्दू राष्ट्र भन्यौँ भन्ने लाग्यो होला। हामीले हिन्दू राष्ट्र यो देशमा जबसम्म वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गरेर विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दूलाई नेपाल दर्शन गराउँछौँ र ती 10% हिन्दूले नेपालमा खर्च गर्ने रकम झन्डै 60 खरब हुन आउँछ। त्यो पैसा नेपाल ल्याएर विकास गर्छौँ भनेर गरेका छौँ। हामी भिख माग्दैनौँ, स्वाभिमानका साथ अगाडि बढ्छौँ भनेका छौँ। हामी धर्म मान्छौँ भनेका छौँ। आज घर बहिनीलाई टिका लगाउने, भाइ टिका लगाउनेले आफ्नो धर्म बेच्दाखेरि भोट हाल्ने त्यो त्यति नै दोषी छ जति आफ्नो बहिनीलाई भाइ टिका नलगाउने भाइ दोषी छ, त्यति नै दोषी छ। यो कुरा बुझ्न आवश्यक छ। आज दुल्लु आएँ, बिहान बजेट हेरेँ मैले दुल्लुको, म छक्क परेँ। यहाँको बजेट पूर्वको झापाको मेची नगरहरूको भन्दा बजेट बढी छ। यहाँको बजेट कुनै काठमाडौँका ठुल्ठुला सहरका नगरपालिकाको भन्दा ज्यादा बजेट छ, तर बाटो कस्तो छ? धुलाम्मे छ। यो पैसा कहाँ गयो? यो पैसा कहाँ गयो र कुन ठाउँ गयो? यहाँका जनता, तपाईँ काङ्ग्रेस हुनुहुन्छ होला, तपाईँ एमाले हुनुहुन्छ होला, तपाईँ अहिलेको मेयरको दाजुभाइ पनि हुनुहुन्छ होला, र अहिले यदि मेयर यहाँ हुनुहुन्छ भने यहाँ अगाडि राखेर सोध्ने हिम्मत गर्छु म, सोध्छु म त्यो पैसा कहाँ छ, कुन ठाउँ छ र कुन दुलोमा लुकाइएको छ र कहाँ फालिएको छ त्यो पैसा? तपाईँहरूको पैसा हो। दुल्लुको नगरपालिकामा आएको पैसा पारी दैलेखको नारायण नगरपालिकाको मान्छेको होइन, अगाडिको भैरवी गाउँपालिकाको मान्छेको होइन, र त्यहाँ माथि ठाँटीकातका मान्छेको पैसा पनि होइन। त्यो पैसा चोखो तपाईँको पैसा हो। त्यो पैसाले बाटो बनाउने कि नबनाउने? त्यो पैसाले अस्पताल बनाउने कि नबनाउने? त्यो पैसाले स्कुल बनाउने कि नबनाउने? के त्यो पैसा अरिङ्गाल कार्यकर्तालाई पाल्नलाई खर्च गरे हो? यदि हो भने त्यो चाहिँदैन हामीलाई, त्यसका लागि भनेको छु। र सुनाइदिनु होला यदि यहाँ आउनुभएको छैन भने यो पैसा कहाँ छ तपाईँ खोज्नुहोस्। दुल्लु नगरपालिकामा 1 अर्ब 3 वर्षमा 2078 साल, 2077 र 2075 साल, मैले 76 र 75को डाटै ल्याएको छैन किनकि सुध्री हुन् भनेर। 3 वर्षमा मात्रै दुल्लु नगरपालिकामा 1 अर्ब 89 करोड 93 लाख 99 हजार आएको छ। यो बजेट विराटनगरको मोरङको एउटा नगरपालिकाको भन्दा ठुलो बजेट हो। यति सानो ठाउँ भन्ने छ, जनसङ्ख्या कति धेरै कम छ, यत्रो जनसङ्ख्या भएको ठाउँमा 1 अर्ब 89 करोड 93 लाख 99 हजारको बजेट आएको छ। यो बजेटको पैसा कहाँ छ? एक एक खोजिदिनुहोस्। काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबैले खोजौँ, किनकि यो पैसा सबैको हो, यो पैसा कुनै व्यक्तिको होइन। यो पैसा मध्ये झन्डै झन्डै 15 करोड 20 लाख 76 हजार रुपियाँको बेरुजो छ। झन्डै 23 करोड 14 लाख 37 हजार यहाँका मेयर र यहाँका जनप्रतिनिधिले मोज मस्ती खर्च गरेका छन्। यो पैसा कहाँ छ खोज्न लाउनुहोस्। यो पैसा जनताको पैसा हो। हामीले भनेका छौँ आउने चुनावमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु भयो भने हामी ठुलो काम केही गर्दैनौँ, तर यो बजेटले यो बाटो पिच गर्न पनि पुग्छ, यो बाटोमा गिट्टी बिछाउन पुग्छ। यदि पुग्दैन भने यहाँको संसदले, संसदमा आएको संसद विकास कोषको बजेटले यो बाटो पनि बनाउन मिल्छ, अझै अरू पनि गर्न मिल्छ। र अर्को कुरा, तपाईँलाई धेरै लामो कुरा गर्दिनँ म, यो आउने चुनावमा तपाईँले हामीलाई भोट हालेर चुनाव जिताउनु भयो भने दुईटा काम चाहिँ हामी गर्छौँ। एउटा, यो दुल्लु नगरपालिकामा काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे एमालेका हुन्, कुनै पनि पार्टीका कार्यकर्ताका छोराछोरीलाई निशुल्क 12 क्लाससम्म शिक्षा। हामीले हावा ताल्न भनेको होइन। भन्नुहोला पैसा कहाँबाट ल्याउँछौ? पैसा कहीँबाट ल्याउँदैनौ। यही 1 अर्ब 89 करोड 93 लाख 99 हजार मध्ये 23 करोड 14 लाख 37 हजारको त्यो मोज मस्ती छ, त्यो मोज मस्ती रोक्छौँ। यही पैसाबाट स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ, निशुल्क गराएर देखाउँछौँ हामी। हामीले अहिले गरेका छौँ। जानुस्, औषधि झापाको बिर्तामोडभन्दा 70% सस्तो औषधि तपाईँले त्यहाँ पाउनुहुन्छ। प्राथमिक पैसालाई सही ठाउँमा सदुपयोग गर्ने भने त्यो पाइन्छ। र अर्को चुनाव आउँदैछ, चुनाव आउँदैछ, तपाईँलाई पैसा दिन खोज्छन्, तपाईँलाई पैसाबाट लडाइँ स्टार्ट गराउने त्यो अभियान सुरु गर्नुहोस्। र काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ता दाजुभाइ यो सुन्नुहोस्, तपाईँहरूका नेताहरू भेटिँदामा छन्, खुलेर बोल्दैन होला आफ्नो ठाउँमा छ। तर आज नेपालमा एमसिसीको विरुद्धमा नेपाली काङ्ग्रेसको यदि बीपीको कार्यकर्ता हो, होइन म शेरबहादुर देउवा र गगन थापा एउटा विदेशीको कार्यकर्ता हुँ भन्ने लाग्छ भने के छ अवस्था? यहीँ दुल्लुमा विदेशमा अल्पत्र परेका नागरिक हामीले उद्धार गरेका छौँ। यहीँ दुल्लुमा विदेशमा बेचिएकी चेलीहरू ल्याएका छौँ। त्यो चेलीको पीडा हेर्नुहोस्, कसले गर्यो? तपाईँकै शेरबहादुर देउवाले गरे। देशको खाली टायर नबेचेको भए, यदि भिरकुडी कागज कारखाना नबेचेको भए, यदि तपाईँको आएर बाँसबारी छाला उद्योग नबेचेको भए, यदि विराटनगर जुट मिललाई धराशयी नबनाएको भए, हेटौडा टेक्सटाइल नबेचेको भए, वीरगञ्ज चिनी उद्योग नबेचेको भए, आज हरेक नेपालीले आफ्नै घरमा काम गर्न पाउँथे। जति रामशरण महत दोषी छन् त्यहाँभन्दा बढी दोषी तपाईँ भोट हाल्ने कार्यकर्ता हो।
तपाईँले आफ्नो सन्तानलाई आफै बेचिराख्नु भएको छ। यही हो गौरव। त्यो भएर कारणले म अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसका कार्यकर्ता दाजुभाइहरू हो, तपाईँ सही हुनुहुन्छ, टुलु हेरेर बस्ने र त्यही नेतृत्वलाई सहयोग गर्ने, कि त त्यो अवसरवादी हो कि त दास हो भन्थ्यो। बीपीले त्यही भन्नुहुन्थ्यो, के तपाईँ दास हो? एउटा उदाहरण, त्रिभुवन विमानस्थलमा एकजना काङ्ग्रेसको नेतालाई सोधेको थिएँ, एमसिसी जस्तो राष्ट्रघाती चिज तपाईँले पारित गर्नुभयो, अब जनताले तपाईँलाई भोट हाल्छन् त भन्दाखेरि उहाँको जवाब के थियो थाहा छ? हाम्रा कार्यकर्ताले हालिहाल्छन् नि, ल चुनावमा हामीलाई जिताएर देखाउनुहोस् भन्नुभयो क्या। भने कार्यकर्ता त घरमा पालेको पशु जस्तो दाम्लो लगाएको, त्यो सक्रिय सदस्य भने दाम्लो रहेछ, अनि दाम्लो लगाएको पशुलाई जता डोर्यायो त्यतै डोर्याउँछ। त्यही भएर तपाईँलाई अनुरोध छ, आग्रह छ, तपाईँलाई पशु भन्ने नेतालाई एकपटक चुनावबाट जमानत जफत हुने गरेर तपाईँको शक्ति देखाइदिनुहोस्, त्यसपछि बरु फेरि तिनीहरूलाई भोट हाल्नु होला, हामी केही भन्दैनौँ। आज यो शक्तिको दुरुपयोग भएको छ। आज किन गरिएको छ नेताहरूले गलत? देश बेच्दाखेरि पनि चुप्प लाएर बस्नुपर्ने, देशलाई पुरै कङ्गाल बनाउँदाखेरि चुप्प लाएर बस्नुपर्ने, यही दुल्लुमा 1 अर्बको बजेट आउँदाखेरि एउटा सडक नबन्दाखेरि पनि मेरो मेयर भनेर पुज्नुपर्ने। आज यहीँ दुल्लुका मान्छे विदेशमा काम गर्दाखेरि पनि यो बजेटलाई कप कप कपा कप दियो, पाके आरू खाए जसरी खाँदाखेरि पनि जी हजुर भन्नुपर्ने। अनि यदि यो पार्टी हो, यदि यसलाई प्रजातन्त्र भन्छ भने हामीलाई यो प्रजातन्त्र चाहिएन भन्छौँ, यो दासत्व चाहिएन भन्छौँ। मुलुकको निर्माण गर्नका लागि, देशको निर्माण गर्नका लागि पार्टी ठुलो कुरा होइन, सोच ठुलो कुरा हो। काङ्ग्रेस, एमाले, कम्युनिस्ट भित्र भएका राम्रा कार्यकर्ताहरू हाम्रो पार्टीमा जोडिनुहोस्, आउनुहोस्, हामी तपाईँलाई चुनावमा टिकट पनि दिन्छौँ, चुनाव लडेर जिताउनुहोस्। जुन गद्दार नेता छ त्यसलाई चुनावबाट बहिष्कार गरेर देखाउनुहोस्। र हाम्रो पार्टीभित्र यदि कोही राजनीतिलाई व्यवसाय गर्नेछन् भने यो पार्टी आजका दिनबाट छोडेर जानुहोस्। अबको लडाइँ काङ्ग्रेससँग होइन, अबको लडाइँ एमालेसँग होइन, अबको लडाइँ माओवादीसँग होइन, अबको लडाइँ भ्रष्टाचारका विरुद्धको लडाइँ हो। चाहे त्यो हाम्रो पार्टीभित्र हुन्छ, चाहे हाम्रो पार्टीभन्दा बाहिर हुन्छ। भ्रष्टाचारी हाम्रो परम शत्रु हो, परम दुश्मन हो, त्यसका विरुद्धको लडाइँ हो। सबैले साथ दिनुहोस्, एकपटक साथ दिनुहोस्। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, एकपटक राप्रपालाई भोट हालेर यहाँबाट जिताउनुहोस्। म आउँछु, यहीँ आउँछु, तपाईँको यही दुल्लुमा पाइलो टेक्छु। त्यतिखेर यदि मैले शिक्षा फ्रीमा गरिनँ भने मलाई सोध्नु होला, त्यतिखेर यहाँको अस्पताल निःशुल्क गरेन मलाई सोध्नु होला। तपाईँलाई एकपटक हामीले भिडियो हेर्नु भएको थियो, सुर्खेतको पञ्चपुरी नगरपालिकामा वडा अध्यक्ष जित्दाखेरि पहिला के भन्छन्, हामी त जनताको सेवक हो भन्छन्। अनि वडा अध्यक्ष जित्या भोलि राति नमस्कार पनि फर्काउँदैनन् है। अनि मैले सोचेँ यो वडा अध्यक्षले त पहिला जनताको सेवक भनेको थिएँ, जनताको सेवा त गर्नु पर्यो। यसो गएको अस्पताल त डङ डङ्गी गनाउने, भित्र फार्मेसीमा औषधि लिन गएको पिउनले औषधि दिँदैछ, यसो औषधिको बट्टाएर मुसाले काटिसकेछ। अब जानेर त्यो अपरेसन गर्ने, त्यो भिडियोमा छ, मैले भने होइन, भिडियोमा आएको छ, हेर्नु होला। पुरा त्यो टोइलेटभित्र त छिर्न पनि नसकिने। अनि मेरो पालो के गरेँ, वडा अध्यक्षलाई बोलाएँ, तपाईँले जनताको सेवा गर्ने भन्नुभएको थियो, आजबाट यो टोइलेट साफ गर्नुहोस्। मजाले कठला समातेर टोइलेट साफ गऱ्यौँ, यो गर्छौँ हामी। एकपटक यहाँको जनप्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई जिताउनुहोस्। यहाँको जनप्रतिनिधि तपाईँको सेवामा हुनेछ र त्यो जनप्रतिनिधिले आफैलाई हाकिम ठान्यो भने, अहिले भन्न चाहन्छु, यहाँको प्रजातन्त्र पार्टीबाट चुनाव जितेर जनप्रतिनिधिले यदि हाकिम ठान्यो भने त्यो जनप्रतिनिधिको राजीनामा हाम्रो हातमा हुन्छ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरिकन कारवाही गर्छौँ र फेरि चुनाव गराएर अर्को मान्छेलाई जिताउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि हामीले गरेको छौँ त्यो प्रतिबद्धता यदि काङ्ग्रेसले गर्न सक्छ, कार्यकर्ताले जे भन्यो त्यही मान्छ। हामी एकपटक भन्न चाहन्छौँ, एकपटक मौका दिनुहोस् र देश विकास गर्ने। अब दिनुहुन्न भने ठिकै छ, के जान्छ? गगन कुमार थापाको बाउको पनि केही जाने होइन, म ज्ञानेन्द्र शाहीको बाउको केही जाने होइन, कसको जाने हो? तपाईँहरूकै जाने हो। आज यसरी धुलो खाइराखिया छ, जिन्दगीभरि खानुहोस्, के जान्छ? पर सुर्खेतको मान्छेले खाने होइन, तपाईँलाई नै खाने हो। त्यही भएर तपाईँ सबैलाई अनुरोध छ, एकपटक विकल्पको आफ्नो भोटको सही सदुपयोग गर्नुहोस्, तपाईँको भोटलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। हामी राम्रो मान्छे उठाउँछौँ, त्यो मान्छेलाई जिताउनुहोस् र त्यो मान्छेले यदि काम गरेन भने हामीलाई कम्प्लेन गर्नुहोस्, त्यो मान्छेलाई साधारण सदस्य नरहने गरिकन कारवाही गर्छौँ र फेरि चुनाव गराएर बरु तपाईँले जित चाहेको मान्छे फेरि ल्याउँछौँ हामी। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, एकपटक भोट हाल्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले त सबै जिउँदै हुनुहुन्छ होला, राजा गाउँको 13 वर्ष भएको छ, एक भ्रमण हेरिदिनुहोस्, राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनुहोस्, राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण हेर्नुहोस्, आकाश जमिन फरक छ। हिजो राजा हुँदाखेरि खुट्टामा ढोक गरेर विदेशीहरूले स्वागत गर्थे, आज हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि अफिसको कार्यालय सहयोगीले स्वागत गर्छ। अवस्था यस्तो भएको छ यो देशको, हाम्रो नाङ मिचिएको छ, टाढा जानु पर्दैन। हिजो अड्डा अदालततिर आवाज उठेन दुल्लुमा। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धन्यवाद, जय नेपाल।